नमस्ते। आज हामी नेपालको स्वास्थ्यको एउटा यस्तो पाटोबारे कुरा गर्दैछौँ जुन हामी सबैले देखेका छौँ, तर सायद गहिरिएर सोचेका छैनौँ।
हो, यो एउटा विरोधाभासको कथा जस्तो छ।
एकदम। एकातिर कुपोषणले गर्दा दुब्लो पातलो शरीर अनि अर्कोतिर मोटोपनाले थलिएको शरीर।
र कहिलेकाहीँ त यो दुवै दृश्य एउटै समुदायमा, एउटै परिवारमा वा भनौँ न एउटै व्यक्तिभित्र पनि देखिन्छ।
हो, यही हो नसर्ने रोग वा नन कम्युनिकेबल डिजिजेसको जटिल संसार।
यो मुटु रोग, मधुमेह वा क्यान्सरको तथ्याङ्क मात्रै होइन के, यो त हाम्रो भान्सामा के पाक्दैछ,
हाम्रा छोराछोरीले खाजामा के खाँदैछन्
र समाजले सुन्दर वा स्वस्थ शरीर भनेर केलाई मान्छ भन्ने कुरासँग गहिरोसँग जोडिएको छ नि।
एकदम। आजको हाम्रो यो विश्लेषणको लागि हामीसँग केही अनुसन्धानात्मक लेख र रिपोर्टहरू छन्। अब हामी सरकारका ठूला ठूला योजनाहरू किन कागजमै सीमित भइरहेका छन् भनेर हेर्नेछौँ।
अनि त्यसपछि हाम्रो खानपानमा भइरहेको परिवर्तन, विशेष गरी त्यो प्याकेटका खानेकुराको बाढीबारे पनि कुरा गर्नेछौँ।
हो, र यो सबैको असर किशोर किशोरीहरूमा कस्तो परिरहेको छ र मोटोपनाले निम्त्याउने ती अदृश्य मनोवैज्ञानिक चोटहरू के के हुन् भनेर पनि खोतल्ने प्रयास गर्नेछौँ।
हाम्रो उद्देश्य नै यी छरिएर रहेका टुक्राहरूलाई जोडेर एउटा समग्र तस्विर बनाउनु हो। त्यो तथ्याङ्क पछाडिको वास्तविक कथा के हो त्यो बुझ्ने प्रयास गरौँ।
ल, त्यसो भए सबैभन्दा माथिबाटै सुरु गरौँ न त, सरकारी नीति र योजनाहरूबाट।
हुन्छ।
नेपालले नसर्ने रोगहरू नियन्त्रण गर्न 2014मा बहुक्षेत्रीय कार्य योजना MSAP र पोषण सुधारका लागि बहुक्षेत्रीय पोषण योजना MSNP जस्ता निकै महत्वाकांक्षी योजनाहरू ल्यायो।
नाम सुन्दा त कस्तो राम्रो लाग्छ हैन? सबै क्षेत्र मिलेर काम गर्ने।
हो नि, सोच त कति राम्रो।
सोच साँच्चै उत्कृष्ट हो। स्वास्थ्य, कृषि, शिक्षा, खानेपानी यी सबै मन्त्रालयलाई एउटै छातामुनि ल्याएर काम गराउने अवधारणा थियो।
अनि बजेटको कुरा पनि ठुलै थियो क्यारे।
चाखलाग्दो कुरा के छ भने 2017मा सुरु भएको त्यो MSNP को दोस्रो चरणको लागि मात्रै करिब 47 करोड अमेरिकी डलर।
47 करोड डलर।
हो, अर्थात् झन्डै 60 अर्ब नेपाली रुपैयाँको बजेट थियो।
ए, यसको मुख्य लक्ष्य चाहिँ परम्परागत कुपोषणका समस्या जस्तै पुड्कोपना र रक्त अल्पता घटाउनु थियो।
झन्डै 60 अर्ब रुपैयाँ, यो त सानो रकम होइन। यति ठूलो लगानी र योजना हुँदाहुँदै पनि एउटा स्रोतले भन्छ कि कार्यान्वयनमा गम्भीर चुनौतीहरू छन्।
एकदम। कतिपय सरोकारवालाहरूलाई त यस्तो योजना छ भन्ने पनि थाहा रहेनछ पो। यो के भइरहेको हो? नीति र कार्यान्वयन बीचको खाडल यति गहिरो किन?
स्रोतहरूमा यो एउटा साझा समस्याको रूपमा देखाइएको छ। एउटा अध्ययनले त यसका मुख्य बाधाहरू नै पहिचान गरेको छ।
के के रहेछन्?
एउटा त मन्त्रालयहरू बीच समन्वयको चरम अभाव, मतलब एउटाले के गर्दैछ अर्कोलाई थाहै नहुने। अनि अर्को गम्भीर कुरा परियोजनाहरू समुदायको वास्तविक आवश्यकता भन्दा पनि दाताको स्वार्थ र प्राथमिकतामा चल्नु।
के रहेछ? एक मिनट है, दाताको स्वार्थमा चल्नु भन्नाले के बुझ्ने? के उनीहरूले जानी जानी गलत प्राथमिकता तय गर्छन्? के हाम्रो प्रणालीमा नै केही कमजोरी छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतमा एक सरकारी अधिकारीले भनेको कुरा नै राखिएको छ जसले यसलाई प्रश्न पार्छ।
के भन्नुभएको छ उहाँले?
उहाँ भन्नुहुन्छ, हाम्रो काम समुदायप्रति भन्दा दाताप्रति बढी उत्तरदायी छ।
ए,
यसको मतलब के हो भने योजनाको सफलता गाउँमा कति परिवर्तन आयो भनेर होइन, दातालाई कति पानाको रिपोर्ट बुझाइयो र कतिवटा वर्कसप गरियो भन्ने आधारमा मापन हुन थाल्छ।
अनि हरेक निकाय आफ्नो दातालाई खुसी पार्न लाग्छ।
हो, अनि समग्र राष्ट्रिय लक्ष्य ओझेलमा पर्छ।
ए, भनेपछि यो साइलो मानसिकताको जड यहीँ रहेछ। हरेकले आफ्नो सानो घेरामा काम गर्ने, तर ठूलो तस्बिर कसैले नहेर्ने।
ठ्याक्कै।
यो त सरकारले एउटा नक्सा बनाएर बाटो खन्न खोजेको छ, तर बाटो खन्ने हरेक समूहले आफ्नै सानो सुरुङ खनिरहेको जस्तो भयो।
एकदम सही विश्लेषण। र जब सरकार यसरी नीति र बैठकहरूमा अल्झिरहेको छ, जमिनमा अर्थात् हाम्रो समाज र भान्सामा एउटा अर्कै क्रान्ति तीव्र गतिमा भइरहेको छ।
यो शब्द सुन्दा नै अनौठो लाग्छ। एउटै देश कसरी एकै पटक कम खाएर र बढी खाएर दुवै समस्यासँग जुझ्न सक्छ?
यो अहिले नेपाल जस्ता विकासशील देशहरूको सबैभन्दा ठूलो स्वास्थ्य चुनौती हो। यसको अर्थ हो, एकातिर हाम्रा बालबालिकाहरूमा पुड्कोपना, ख्याउटेपना जस्ता समस्याहरू हटिसकेका छैनन्
भने अर्कोतिर अधिक तौल र मोटोपनाको समस्या महामारी जसरी फैलिरहेको छ।
हो, एउटै परिवारमा आमा मोटोपनाको समस्याले ग्रस्त हुन सक्छिन् भने बच्चा पुड्कोपनाको शिकार।
र तथ्याङ्कले यो परिवर्तनलाई डरलाग्दो तरिकाले देखाउँछ। एउटा स्रोत अनुसार 18देखि 29 वर्षका महिलाहरूमा अधिक तौल र मोटोपनाको दर 2001मा जम्मा 4% थियो।
जम्मा 4%?
तर 2022सम्ममा यो बढेर 15% भन्दा माथि पुगेको छ। 2 दशकभन्दा कम समयमा झण्डै 4 गुणाको वृद्धि।
यो त केही व्यक्तिहरूको जीवनशैली परिवर्तन मात्र होइन।
हो, यो त पुरै सामाजिक परिवर्तन हो।
हो, र यो परिवर्तनको इन्जिन भनेको हाम्रो भान्सा र बजारमा भित्रिएका प्याकेटका खानेकुरा हुन्। काठमाडौँमा गरिएको एउटा अध्ययनले त झस्काउने तथ्य बाहिर ल्याएको छ। बजारमा बेचिने करिब 87% प्याकेटका खानेकुराहरू बालबालिकाका लागि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार अस्वास्थ्यकर पाइए।
87%? एकछिन है, यो आँकडा सोचौँ त।
र तीमध्ये 71% त विदेशबाट आयात गरिएका थिए।
भनेपछि हामीले हाम्रा बालबालिकालाई किनिदिने 10 मध्ये लगभग 9वटा प्याकेटका खानेकुरा, जस्तै चाउचाउ, चिप्स, जुस, बिस्कुट, ती अस्वस्थकर छन्।
हो, तथ्याङ्कले त्यही भन्छ।
तर यी खानेकुरा यति लोकप्रिय किन भए त? के यो स्वाद र सुविधाको कुरा मात्र हो कि यसमा कुनै सामाजिक प्रतिष्ठा पनि जोडिएको छ? मेरो बच्चाले ब्रान्डेड कुरा खान्छ भन्ने जस्तो।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो केवल स्वादको कुरा होइन, यो मार्केटिङ, विज्ञापन र बदलिँदो सामाजिक संरचनासँग जोडिएको छ।
जस्तै?
अब परिवारमा दुवै अभिभावक काममा व्यस्त हुन्छन्। दिउँसोको खाजाको लागि चाउचाउ वा बिस्कुट सबैभन्दा सजिलो विकल्प बन्छ। अर्कोतिर विज्ञापनले यी खानेकुराहरूलाई आधुनिक, रमाइलो र सफल जीवनशैलीको प्रतीकको रूपमा प्रस्तुत गर्छ।
अनि यसको तुलनामा घरको गुन्द्रुक वा मकै भटमास पुरानो वा गरिबको खाना जस्तो देखिन थाल्छ।
ठ्याक्कै। परम्परागत पोषिलो खानालाई अस्वस्थकर तर आकर्षक खानेकुराले विस्थापित गर्दैछ।
अनि यसको परिणाम?
यसको परिणाम झनै जटिल छ। यी खानेकुरामा क्यालोरी, नुन र चिनी अत्यधिक हुन्छ, तर आइरन, भिटामिन ए जस्ता सूक्ष्म पोषक तत्व हुँदैन। त्यसैले बच्चा बाहिरबाट हेर्दा मोटो, घुन्टुमुन्टु देखिन सक्छ, तर भित्रभित्रै ऊ रगतको कमी वा अन्य पोषक तत्त्वको अभावले गर्दा कुपोषित हुन सक्छ।
यो एउटा अदृश्य दुष्चक्र भयो।
एकदम। यी बानीहरू पक्कै पनि वयस्क भएपछि एक्कासी सुरु हुँदैनन् होला। यसको जग त किशोरावस्थामै बस्छ होला नि, होइन र?
हो, र स्रोतहरूमा किशोर किशोरीहरूको अवस्थाबारे पनि केही चिन्ताजनक कुराहरू छन्। बाँकेमा गरिएको अध्ययनले के देखाउँछ?
त्यो अध्ययनले देखाएको तस्बिर निकै गम्भीर छ। अध्ययनमा संलग्न लगभग सबै, अर्थात् 98.4% किशोर किशोरीले दैनिक रूपमा पर्याप्त फलफूल र तरकारी खाँदैनन्।
98.4%?
हो, अनि 83.8% अर्थात् 10मा 8 जना भन्दा बढी शारीरिक रूपमा निष्क्रिय छन्।
फलफूल तरकारी नखानु र निष्क्रिय हुनु त हाम्रो सहरी जीवनशैलीको पनि समस्या हो, तर ग्रामीण क्षेत्रमै यस्तो हुनु अचम्म लाग्दो छ। तर त्योभन्दा पनि बढी झस्काउने अर्को तथ्याङ्क छ नि, होइन र?
हो, सबैभन्दा अचम्म लाग्दो र चिन्ताजनक कुरा 29% अर्थात् लगभग एक तिहाई किशोर किशोरीले मदिरा सेवन गर्ने।
एक तिहाईले!
र 8.1%ले धुम्रपान गर्ने गरेको पाइयो। यो कुनै ठूलो सहरको कलेजको तथ्याङ्क होइन, यो बाँकेको ग्रामीण क्षेत्रको हो।
यसले त नसर्ने रोगको जोखिम गाउँ गाउँसम्म कसरी फैलिरहेको छ भन्ने संकेत गर्छ।
एकदम।
त्यो अध्ययनमा पकेट खर्च र यी बानीहरूबीच एउटा अनौठो सम्बन्ध देखाइएको छ।
हो, त्यो निकै रोचक छ।
बढी पकेट खर्च हुने किशोर किशोरीहरू शारीरिक रूपमा सक्रिय पनि छन्, तर उनीहरूले नै मदिरा र धुम्रपान पनि बढी गर्छन्। यो त विरोधाभासपूर्ण भयो नि, यसलाई कसरी बुझ्ने?
यदि हामीले सतही रूपमा हेऱ्यौँ भने यो विरोधाभासपूर्ण देखिन्छ, तर यसले हाम्रो समाजको एउटा जटिल वास्तविकतालाई उजागर गर्छ।
त्यो के हो?
जब किशोर किशोरीको हातमा पैसा आउँछ, त्यसले अवसर र जोखिम दुवै एकैसाथ ल्याउँछ। त्यही पैसाले उनीहरूलाई क्रिकेटको ब्याट किन्न वा जिम जान मद्दत गर्छ, जसले गर्दा उनीहरू सक्रिय देखिन्छन्।
तर त्यही पैसाले?
तर त्यही पैसा र साथीहरूको सङ्गतले उनीहरूलाई चुरोट र मदिरा किन्ने क्षमता र आँट पनि दिन्छ।
अर्थात् पैसाले विकल्पहरू त दियो, तर सही र गलत विकल्प छुट्याउने विवेक वा वातावरण दिएन।
एकदम।
अध्ययनले केटा र केटीबीच पनि फरक देखाएको छ। केटाहरू शारीरिक रूपमा बढी सक्रिय हुने तर मदिरा र धूम्रपान जस्ता जोखिमपूर्ण व्यवहारमा पनि अगाडि हुने सम्भावना देखियो। यसले के स्पष्ट पार्छ भने हामीले पछि गएर भोग्ने नसर्ने रोगहरूको जग हाम्रो खानपान, हाम्रो निष्क्रियता, हाम्रो नशाको बानी कलिलो किशोरावस्थामै निर्माण भइरहेको छ।
यो एउटा टाइम बम जस्तै हो जुन 20-25 वर्षपछि विस्फोट हुन्छ।
हामीले अहिलेसम्म नीति, खाना र व्यवहारको कुरा गर्यौं। यी सबै हामीले नाप्न सक्ने, देख्न सक्ने कुराहरू भए। तर एउटा स्रोतले यसको अर्को अझ गहिरो र अदृश्य पाटोबारे कुरा गरेको छ।
मनोवैज्ञानिक असर?
हो, बढ्दो तौलसँग जोडिएको सामाजिक र मनोवैज्ञानिक असर। यो शारीरिक स्वास्थ्यको विषय मात्र रहेन।
एकदमै। यो मोटोपनासँग जोडिएको सामाजिक कलङ्क, के अरे वेट सेल्फ स्टिग्माको कुरा हो। जब समाजले, विशेष गरी मिडिया र विज्ञापन मार्फत एउटा निश्चित प्रकारको पातलो शरीरलाई आदर्श र सुन्दर भनेर स्थापित गर्छ,
त्यो मापदण्डमा नअटाउने मानिसहरूले आफूलाई कमजोर, अनुशासनहीन वा अल्छी भनेर सोच्न थाल्छन्।
हो, उनीहरूले समाजको त्यो नकारात्मक दृष्टिकोणलाई आत्मसात गर्छन्।
भनेपछि यो अरूले के भन्लान् भन्ने डर मात्र होइन।
होइन।
यो त आफैले आफैलाई दोष दिने अवस्था हो। म नै अल्छी भएर यस्तो भएको हो, म नै कमजोर भएर यस्तो भएको हो भन्ने सोच।
हो, र यसले एउटा खतरनाक मनोवैज्ञानिक श्रृङ्खला सुरु गर्छ। स्रोतमा भनिएझै यसले आफ्नो स्वरूपबारे नकारात्मक मूल्याङ्कन हुने डर बढाउँछ।
Fear of negative appearance evaluation.
अर्थात् हरेक पल अरूले मेरो शरीरबारे के सोचिरहेका होलान्, मलाई देखेर के कुरा काटिरहेका होलान् भन्ने निरन्तर डर।
र यो डरले सामाजिक स्वरूप सम्बन्धित चिन्ता निम्त्याउँछ, सोशल अपियरेन्स एङ्जाइटी, जसले गर्दा मानिसहरू सामाजिक जमघटमा जान डराउने, साथीभाइ भेट्न हिचकिचाउने
वा सार्वजनिक ठाउँमा असहज महसुस गर्ने हुन थाल्छन्।
ठ्याक्कै। र यो चक्रले डिप्रेसन र चिन्ता जस्ता गम्भीर मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। मोटोपनाको यो एउटा यस्तो परिणाम हो जसको बारेमा हामी लगभग कुरा नै गर्दैनौँ।
हो, शारीरिक रोगको उपचार होला, तर यो मनोवैज्ञानिक चोट निको हुन धेरै गाह्रो हुन्छ। विशेष गरी आफ्नो पहिचान बनाउँदै गरेका र साथीहरूको रायलाई बढी महत्त्व दिने किशोर किशोरीहरूका लागि यो झनै विनाशकारी हुन सक्छ।
जब हामी यी सबै स्रोतहरूलाई एकसाथ राखेर हेर्छौँ, एउटा निकै जटिल र निराशाजनक तस्बिर बन्छ।
एकदमै। माथि सरकारका अर्बौंको लगानी भएका योजनाहरू समन्वय र दाता केन्द्रित प्राथमिकताको भुमरीमा फसेका छन्। तल हाम्रो भान्सामा अस्वस्थकर आयातित खानेकुराको बाढी पसेको छ, जसले हाम्रो संस्कृति नै बदल्दैछ।
अनि हाम्रा किशोर किशोरीहरूले जीवनभर दुःख दिने रोगको जग हालिरहेका छन्। र यो सबैको माथि एउटा मनोवैज्ञानिक पीडाको अदृश्य तह पनि छ। यी सबै स्रोतहरूले एउटा आधारभूत प्रश्नतर्फ संकेत गरिरहेका छन्, होइन र?
हो, त्यो प्रश्न हो के हाम्रो सार्वजनिक स्वास्थ्य नीति र प्रणालीहरू हाम्रो संस्कृति र बजारमा आइरहेको परिवर्तन जत्तिकै छिटो अनुकूलित हुन सक्छन्? अहिलेको अवस्था हेर्दा त जवाफ सक्दैनन् भन्ने देखिन्छ।
हो, र महिलामा मोटोपना सम्बन्धी अध्ययनले देखाए झैँ कुनै बेला धनीमानी वा सहरी क्षेत्रमा सीमित मानिने यो समस्या अब कुनै वर्ग वा भूगोलमा सीमित रहेन। यो सबै सामाजिक आर्थिक तह र ग्रामीण क्षेत्रमा समेत फैलिसकेको छ।
यो त आधुनिकीकरण र आर्थिक विकाससँगै हामीले एउटा भयानक सार्वजनिक स्वास्थ्य सङ्कट पनि आयात गरिरहेका छौँ जस्तो देखियो।
तपाईँको शब्द सापटी लिँदा हो, हामीले सङ्कट आयात नै गरिरहेका छौँ। चाहे त्यो 71% आयातित प्याकेटका खानेकुरा हुन् वा पातलो शरीरलाई आदर्श मान्ने विश्वव्यापी सौन्दर्य मापदण्ड।
यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। यदि यो समस्याको समाधानका लागि केही नीति नियम बनाएर वा वर्कसप गरेर मात्र पुग्दैन, बरु हाम्रो गहिरोसँग बसेको सांस्कृतिक बानी, हाम्रो सम्पूर्ण खाद्य प्रणाली र हामीलाई नियन्त्रण गर्ने विश्वव्यापी बजार शक्तिलाई नै परिवर्तन गर्नुपर्छ भने।
सुरुवात कहाँबाट गर्ने? यो प्रश्न सायद नीति निर्माताले मात्र होइन, हामी प्रत्येकले सोच्न आवश्यक छ।